लिएर आएको छौँ। आजको छलफल चाहिँ हरेक परिस्थितिलाई बुझ्ने कसरी, दुनियाँ बुझाइको खेल हो, हामी कसरी बुझ्छौँ, कुनै पनि विषयलाई हामी कसरी सोच्छौँ, कसरी एनालाइसिस गर्छौँ, कसरी व्याख्या गर्छौँ, कसरी विश्लेषण गर्छौँ भन्ने आधारमा चाहिँ हाम्रो खुसी या दुखी निर्धारण गरेको हुन्छ। हाम्रो आनन्द, हाम्रो शान्ति, हाम्रो रमाइलो, हाम्रो चङ्गा, एकदम छङ्ग जे जे भइरहेछ त्यो चाहिँ हाम्रो खुसीमा निर्धारण गरेको फ्याक्टर चाहिँ हाम्रो बुझाइ हो। हामी कसरी बुझ्छौँ विषयवस्तुलाई, कसरी एनालाइसिस गर्छौँ, हाम्रो इन्टरप्रिटेसन के हुन्छ, हाम्रो धारणा के बन्छ, हाम्रो ध्यान कसरी जान्छ त्यो विषयवस्तुमा, हामीले कसरी सहज या अप्ठ्यारो हुन्छौँ, यो विषयमा हामी अलिकति बढी छलफल गर्नेछौँ। आजको छलफल आधी घन्टाको हुनेछ। आजको छलफलले चाहिँ थप तपाईँहरूलाई हामीले कसरी हाम्रो पीडाहरू कसरी क्रिएट हुँदो रहेछ, हामीले कुनै पनि विषयलाई कसरी आफ्नो आफ्नो धारणाहरू व्यक्त गर्दो रहेछौँ, धारणा बनेर हामीलाई कस्तो असर पर्दछ, कस्तो छाप पर्दो रहेछ, त्यो छाप परिसकेपछि हामीमा कसरी पीडाहरू हुँदो रहेछ, त्यो पीडालाई चाहिँ हामीले अब कसरी म्यानेज गर्ने, यो पीडाहरू म्यानेज गर्नको लागि हाम्रो बौद्धिकतामा के के निखारता ल्याउनुपर्छ, सपोर्टमा के के हुनुपर्छ, यी विषयमा केही छलफल गर्छौँ। आजको छलफल चाहिँ सबैजनाले सेयर गरिदिनुहोस्। यो सेयर गरेपछि सबैलाई अझै यो विषयमा ज्ञान हासिल गर्न, अलिकति जान्न, अलिकति बुझ्नलाई सपोर्ट हुन्छ। हामी जहिल्यै भन्ने गर्छौँ कि हाम्रो जिन्दगीमा जस्तासुकै परिस्थिति आउन्, त्यो परिस्थितिलाई हामीले कसरी लिन्छौँ, कसरी बुझ्छौँ, हामीले बुझ्ने कसरी, हामीले कसरी सोच्छौँ, हामीले त्यसलाई कसरी व्याख्या गर्छौँ, हामीले त्यसलाई कसरी विश्लेषण गर्छौँ र त्यसपछि रिजल्ट, त्यो व्याख्या र विश्लेषणपछिको रिजल्ट के आउँछ भन्ने कुरा नै मुख्य हो। जहिले हाम्रो सोच, हाम्रो भावना, हामीले जति जति हामीले जिन्दगीमा भोगेका, सुनेका कल्चरका विषयहरू, हाम्रा जिन्दगीका विषयहरू, समाजका विषयहरू, पढेका विषयहरू, सुनेका, देखेका, जानेका, हामीले अन्दाज लगाएका, यो सबै विषयहरू चाहिँ कसरी हामीलाई प्रभाव पर्छ, कसरी हामीले त्यसलाई बहस गर्छौँ मनमा, कसरी व्याख्या गर्छौँ र अन्तत्वगत गरेर त्यसलाई चाहिँ कसरी व्यवहारमा उतार्न बाध्य हुन्छौँ। विशेषतः अलिकति आफूले सोचेको जस्तो नभएको खण्डमा, आफूले भनेको जस्तो भएन भने, आफूले रोजेको जस्तो भएन भने, आफूले जुन जे चाहेको छैन त्यो चाहिँ देखा पर्यो भने, जे चाहेको छ त्यो चाहिँ पाइएन भने, यस्तो अवस्थामा हामीले बुझ्ने कसरी, यो विषयमा आज छलफल गर्दैछौँ। यो विषयले चाहिँ तपाईँहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ। हामी अहिले यो अलिकति दर्शनको विषयहरू जोड्छौँ। दर्शन भनेको दार्शनिक पक्षबाट अलिकति जोड दिन्छौँ, अलिकति कग्निसन भनेको सोच, विचार, चिन्तन, मनन वैचारिक हिसाबले जोड दिन्छौँ र त्यसलाई ल्याउने व्यवहारमा उतार्ने विषयले जोड दिन्छौँ। अब सबैभन्दा मुख्य विषयवस्तु जान्नुपर्ने के हो भने त्यो विषय विशेषतः दुईटा कुरा महत्त्वपूर्ण हुन्छ त्यहाँ जहिले, एउटा यथार्थता, एउटा तपाईँको त्यो घटनाको बुझाइ, एउटा रियालिटी के हो, कस्तो हो रियालिटी, के हो त्यो मुख्य के हो त त्यो खासमा, र त्यो रियालिटीसँग मिल्ने बुझाइ या त्यो रियालिटीसँग अलि नमिल्ने बुझाइ अथवा एकदमै नमिल्ने बुझाइ, यी आधारले चाहिँ हामीलाई डोराइराखेका हुन्छ, अगाडि बढाइराखेका हुन्छ, घचघचाइराखेका हुन्छ, आफूलाई एकदम कसैलाई एकदमै तनाव सिर्जना गरिराखेका हुन्छ, कुनै कुनै घटना परिघटनाले कसैलाई एकदम मजा रमाइलो, किन आफूले भने जस्तो भइराखेको छ भने त्यो अनुसारको नै बुझाइ भइराखेको छ भने रमाइलोतर्फ अग्रसर हुन्छ। भनेको मतलब आफ्नो परिस्थिति कुन स्थिति छ आफ्नो जिन्दगीमा अहिले, कसरी अगाडि बढिराखेको छ मेरो लाइफ, त्यसलाई कसरी मैले बुझिराखेको छु भन्ने विषयमा अगाडि बढौँ। अब एक नम्बरमा जाउँ। सुरुमा चाहिँ हामीले कसरी हाम्रो धारणा बदल्नुपर्छ त? विशेषतः कुनै पनि विषयवस्तुले हामीलाई ट्रिगर गर्यो, कुनै पनि विषयवस्तुले आफूलाई हर्ट गर्यो, कुनै पनि विषय आफूले भने जस्तो भएन, कसैले मान्दैन, कोही श्रीमानहरू अलिक टेढिन थाले, कस्तो आफ्नो व्यवहार पनि राम्रो गर्दैनन्, हेप्छन् मात्रै, इन्सल्ट मात्रै गर्छन्, अथवा आर्थिक पक्षमा पनि कसैले अप्ठ्यारो हुन थाल्यो, जति दुःख गरे नि यत्तिकै रहेछ, आर्थिक रूपमा पनि सम्पन्न हुँदो रहन्छ क्यार, अथवा कसैले भने जस्तो जब पाइएन, अथवा कसैको विभिन्न विषय है, तपाईँले आफूलाई त्यो लिङ्क गर्नु के के विषय चाहिँ हो भनेर। म यस्तो सोचिराखेको छु, म यसरी मैले मनन गरिराखेको छु, त्यो मनन गरेको विषय साँच्चीकै सही हो त, सही हो कि गलत हो त? त्यसरी मनन गरेको विषय, त्यसरी व्याख्या गरेको विषय, त्यसरी विश्लेषण गरेको विषय सही र गलत भन्दा नि त्यो त्यतिखेर व्याख्या गर्नुपर्छ त, अथवा त्यसरी व्याख्या नगरेर अर्कै तरिकाले व्याख्या गर्नुपर्छ त? जस्तै तपाईँले भनेको एउटाले मानेन, तपाईँले कसरी व्याख्या गर्ने?
तपाईँले फोन गर्दा उठाएन, कसरी व्याख्या गर्ने? तपाईँ बाटोमा हिँडिराखेको बेलामा तपाईँको आफन्तले देख्यो, वास्तै गरेन, तपाईँले कसरी व्याख्या गर्ने? तपाईँ नमस्कार गर्नुभयो तपाईँको बोस सर अथवा सिनियरलाई, उसले फर्काएन, तपाईँले कसरी व्याख्या गर्ने? कुरायो कुरायो आएन, तपाईँले कसरी व्याख्या गर्ने? यी सबै व्याख्या कसरी गर्ने भन्ने आधारमा भनेको मतलब परिस्थितिलाई बुझ्ने कसरी, परिस्थितिलाई बुझ्ने कसरी, न त ऊ केन्द्रित न त आफू केन्द्रित, यथार्थ केन्द्रित, रियालिटी केन्द्रित, जे हो त्यही केन्द्रित तरिकाले बुझ्ने कसरी त भन्ने विषय अलिकति जोड दिँदैछु। जहिल्यै तपाईँलाई मैले अरू अरू भिडियोमा नि यो विषयमा थोरै बहस चाहिँ गरेको छु। तपाईँले एउटा कुरा कहिल्यै नबिर्सिनुहोस्, तपाईँले बिर्सिनु नहुने कुरा भनेको तपाईँबाट आएको भित्रबाट आएको भावनाहरू आउँछ नि, भित्री भावना, भित्रबाट उर्लेर आउँछ कुनै पनि घटनालाई लिएर, कुनै पनि विषयलाई लिएर वैचारिक भावना जस भित्रबाट उर्लेर आएको चिज हुन्छ क्या, चाहे कुरै आओस्, चाहे इमोसनै आओस्, चाहे विषयवस्तु नै आओस्, त्यसका व्याख्यै आओस्, त्यो चाहिँ खासमा तपाईँको तर्क मात्रै हो, तपाईँको कुरा मात्रै हो, तपाईँको भनाइ हो, तपाईँको बुझाइ हो, तपाईँको धारणा हो, तपाईँका विचार हुन्, तपाईँको कल्पना हो, तपाईँको दृष्टिकोण हो। तपाईँ भित्री मनैदेखि उर्लेर आएको खास कुरा विषय त तपाईँको कुरा न हो, तपाईँको कुरा हो, त्यो मेरो कुरा पनि त हो नि। खासमा यसमा रियालिटीमा जानुभन्दा पनि मेरो तर्फबाट आएको विषय पनि त हो कि मलाई लागेको पो हुनसक्छ। जस्तै एउटा तपाईँलाई ल अब आएन, बोलाएको थियो आएन, फोन पनि उठेन, मलाई हेप्यो, अब मलाई खतम सोच्यो, मलाई राम्रो सोचेन, मलाई इन्सल्ट गर्छ, मलाई कस्तो गर्यो यसले, यस्तो नराम्रो व्यवहार गर्यो भन्ने विषय चाहिँ भित्रबाट आएको भावना चाहिँ खासमा तर्क पो हो कि तपाईँलाई लाग्यो हो कि ऊ साँच्चीकै केही प्रब्लम परेर पो नआएको हुनसक्छ कि, अथवा तपाईँलाई अहिले आउन जरुरी छैन, त्यति महत्त्वपूर्ण विषय होइन यो भेटघाट, त्यस कारण यति इम्पोर्टेन्स नदिए पो हो कि, अथवा तपाईँलाई अब जस्तै नमस्कार गर्नु हो फर्काएन, तपाईँले ए मलाई कमजोर सोच्यो भन्नुभन्दा आज केही प्रब्लम परेर हुनसक्छ, कमजोर सोच्या होइन होला, नत्र एउटै विषयले मैले कसरी डिसिजन गर्नु कि उसले मलाई खतम सोच्यो भनेर, उसले गरेको एउटै व्यवहारले मैले कसरी भन्न सक्छु कि त्यो मेरो लागि मेरो जीवनमा गलत हो भनेर। उसले गरेका उसको त्यो बानी पो हो कि, उसका ती तौर तरिकाका हुन् कि, उसको अब त्यस्तै हो कि उसको स्वभाव तपाईँलाई नराम्रो नगरेको तर उसको त्यो त्यत्तिकै स्वभाव नजाइदिने, उसको अलि त्यस्तै अल्छी प्रवृत्ति हो कि, अथवा तपाईँलाई माया गर्थ्यो उसको साँच्चीकै गम्भीर घटना परिघटना घटाएछ कि, त्यो कहिल्यै मनन गरे हुँदैन क्या। तपाईँले मात्र के भन्छ, आफू ऊ आएन आफूलाई हेप्यो, अथवा कस्तो हुन्छ भने हामीले जहिले जोड दिँदाखेरि हामीलाई कसले कति साथ दिएको कति सहयोग गरेको भन्ने हुँदैन क्या। कहिले जति दिए पनि हामी पूर्ण सन्तुष्ट भन्ने हुन्छ। जसले जति सपोर्ट गरोस्, जसले जति साथ दियोस्, जसले जति हेल्प गरोस्, चाहे कसैले 0 गरोस्, चाहे कसैले 100 गरोस्, चाहे 10 गरोस्, चाहे 90 गरोस्, त्यो पूर्ण रूपमा स्वीकार्नुपर्छ। मलाई घृणा गर्यो भन्ने हुँदैन। मलाई कम घृणा गर्यो भन्नेसम्म मैले अस्ति नै अर्को पनि मैले जोड दिएको थिएँ। कुनै पनि साथी सङ्गी आफन्त दोस्तहरू तपाईँले आफ्नो भनिएकाहरू, तपाईँ धेरै जति फोन कस्तो पनि आउँछ अचेल भने मैले कति गर्छु साथी सङ्गी भनेर म कति हेल्प गर्छु, कति मनैदेखि दिन्छु, 50 माग्यो भने 100 दिने टाइपको साथ सहयोग जे पनि, तर उसले मलाई गाह्रो पर्दाखेरि उनीहरूले यो कल फोन पनि उठाउँदैनन्, मैले घार गुहार माग्दा मलाई यसो आएर सान्त्वना पनि दिँदैनन्, मेरो मन कस्तो कुणल्ल्या होला, मलाई कस्तो मजा आउँदैन भने हुन्छ। त्यस कारणले मैले जोड दिन्छु, तपाईँले मानौ 100 दिनुभएको छ, उसले 100 दिएको छ, त्यसलाई मैले अस्ति नै भनेको छु, ओके स्वीकार्नुहोस्, 0 दिएको छ भने स्वीकार्नुहोस्, तपाईँलाई 10 दिएको छ भने स्वीकार्नुहोस्, 90 दिएको छ भने स्वीकार्नुहोस्, 80 दिएको छ भने साथै पर्सेन्टको हिसाब गरेको, अथवा 20 दिएको छ भने स्वीकार्नुहोस्, -10 दिएको छ भने स्वीकार्नुहोस्, -30 दिएको छ भने एकदम घृणा, -30 भने घृणा, थुक्न लाग्यो, घृणा गर्यो, ल थुक्न त -50मा जाउँ, ल घृणा गर्यो भने पनि स्वीकार्नुहोस्। के गर्नुपर्छ भने हामीले सबैबाट 100% आश गर्नै हुँदैन। 100 दियो भने ठिक छ, ओके राम्रो, कति ग्रेड, 0 दिएको छ भने ठिक छ, माइनस त गरेन नि, -10 त भनेको अलिक घृणा त गरेन नि, माया दिएन तर घृणा गरेन, ल घृणै गर्यो, ल -30 गर्यो भने नि घृणा पो गर्यो त थुकेन नि त मलाई, भनेको मतलब 90 दियो 10 दिएन ठिक छ, 20 दियो 80 दिएन ठिकै छ त, 20 त दियो नि हौ, 0 त गराएन नि।
हो भनेको मतलब तपाईँ आफ्नो नजरमा, आफ्नो लागि, आफूमा ट्यालेन्ट, आफूमा स्मार्ट, आफूमा ज्ञानी, आफूमा गतिलो, आफैमा एकदम बुझकी, आफूमा एकदमै सही, एकदम विषयवस्तु जान्न सक्ने चलाक स्मार्ट हुनुहुन्छ भने तपाईँलाई जसले जति दिए पनि तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुन सक्नुहुन्छ। जसले जति दिए पनि पूर्ण रूपमा सन्तुष्ट हुन सकिन्छ। जसले जति दिए पनि। तपाईँले यसो याद गर्नु त, तपाईँ यसो चिनेका जानेका बुझेका कोहीले कति सर्वस्व सिद्धिसकेका हुन्छन्, कति कति बर्बाद भइसकेका हुन्छन् होइन, अथवा राम्रै गर्नु पनि सबैले माया गरेका हुँदैनन्, सबैले कतिले घृणा गरेका हुन्छ, त सहर्ष स्वीकार दिइराखेका हुन्छ, सहर्ष डिल गरिराखेका हुन्छ। अझ ऊ त के भन्छ, अहिले -30 घृणा गरिस्, 0सम्म बनाउँछु यसलाई, 10 त दिँदै दिँदैन यसले, 0सम्म अलिक कम घृणा गर्ने बनाउँछु पो भनेर दङ्ग परिराखेका हुन्छ। तपाईँ चाहिँ के हुन्छ, रुवाबासी, असहजतातर्फ उन्मुख हुन्छ। ठिक छ, यो विषयमा अहिले कमेन्टहरू म तपाईँ गर्दै जानुहोस्, म लास्टमा तपाईँहरूको कमेन्टको सम्बोधन गर्छु। त्यसकारण हामीले बुझ्नुपर्ने विषय के हो भने कसले कति दिन्छ होइन, त्यो दिएको विषयलाई कसरी बुझ्ने, कसले कति साथ दिन्छ होइन, त्यो तौलेर बस्ने होइन, जति दिन्छ त्यसबाट कसरी राम्रो रिजल्ट निकाल्ने, कसले कति हेल्प गर्छ, अर्काको आधारले जिउने नै होइन, अर्काको आधारले त कम जिउने, तिनीहरू त सपोर्टिभ हो, हाम्रो सपोर्ट गर्ने, साथ दिने, तिनीहरूले हामीलाई हेल्प गर्छन्, त्यो हाम्रो कहिले तिनीहरू त आवश्यकता पर्ने बेलामा युज गर्ने टुल्स हो, मुख्य त म आफै हो। साथीको सहयोग, उताको भनाइ, उसको त सबै हामी एक्लै हुँदा पनि आनन्द र सङ्घर्षरत, र हामी सबैको साथ हुँदा नि आनन्द र सङ्घर्षरत। हुन सक्दैन यस्तो कुरा भन्ने लाग्छ, हुन सक्दैन भन्ने हुँदैन। यी विषयवस्तुहरू प्र्याक्टिकल्ली ट्रुथ हुन्। यी विषयवस्तुमा जो जो अगाडि बढ्यो त्यसले साँच्चीकै सफलताको चरम सीमा प्राप्त गर्छ। तपाईँ खुसीको लागि नै मान्छे चाहिन्छ तपाईँलाई, तपाईँले खुसीको लागि अरू अरू चाहिने हुन्छ क्या, अरूको साथ चाहिने हुन्छ, अरूको सहयोग चाहिने हुन्छ खुसीको लागि। जबकि मान्छे खुसीको लागि अरूको साथ सहयोग बिना नै खुसी हुन स्टार्ट गरिसकेपछि तपाईँलाई साथ सहयोग दिने ओहिरो लाग्छ, लर्को लाग्छ। तपाईँ आफैमा त्यति खुसी, त्यति मजाको, त्यति रमाइलो, त्यति सजिलो, कसैको साथ बिना पनि खुसी, कसैको साथ भए पनि खुसी, कसैले सपोर्ट गरे, थोरै गरे, धेरै गरे, जति गरे, अथा गरे, एकदम थोरै गरे, चुस्सो गरे, गर्दैन अरे, अझ थुक्नै आए, घृणा गर्न आए, कुट्नै आए, खुसी। किन? किनभने त्यसको कुराले म किन धेरै हर्ष गर्नु, त्यसले दियो भन्दामा किन उन्माद र उत्साह बढाउनु, त्यसले दिएन भनेर किन गुवा गुवा रुनु? किनभने मैले मेरो जिन्दगी मैले बनाउने हो, मैले मेरो जिन्दगी बनाउने हो भने मैले अरूको आधारमा म जिन्दगी डिल गर्ने होइन। सपोर्ट चाहिँ हो, साथ चाहिँ हो, सहयोग चाहिँ हो। कसैको कति बेला एकदमै धेरै सपोर्ट हो, कसैको कति बेला एकदम थोरै सपोर्ट हो। हामी चाहिँ अर्काले टेक्दैदेखि बैशाखी ल्याएर नि यतै हालिदिनु पर्ने, अर्कोले नि यतै हात पनि ल्याइदिनु पर्ने, भात पनि खुवाइदिनु पर्ने, खुट्टा नि अर्को ल्याएर उठाइदिनु पर्ने भने जस्तो हुन्छ क्या। त्यस्तो भयो भने चाहिँ त्यस्तोले चाहिँ राम्रोसँग आफूले आफूलाई आवश्यकता परेको बेलामा सक्दैन। सजिलो अवस्थामा त अर्काको साथ सहयोगले ऊ मजाले दौडिन सक्छ, तर साँच्चीकै उसलाई घटना परिघटना र दुर्घटना पर्यो भने यस्तो अवस्थामा डिल गर्न सक्दैन। जस्तै अहिले कोरोनाको तनावको बेलामा कति त्यत्तिकै छटपटाइराख्नु भएको छ, किनभने यस्तो बेलामा त आफूले आफूलाई मनन गर्ने हो नि, आफूले आफूलाई सम्झाउने हो, बुझाउने हो, सिकाउने हो। यतिखेर धेरै आत्तिनु हुँदैन, यतिखेर धेरै असहज हुनु हुँदैन, यतिखेर चुप्लाएर आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ कि त्यो त्रास र सन्तासलाई डिल गर्नको लागि भन्ने हुन्छ। तर यहाँ त के हुन्छ, उता एउटा न्युज सुन्यो नि गुवा गुवा, एउटा अर्को न्युज सुन्यो भने रुवाबासी, अर्को न्युज सुन्यो भने त्राही त्राही, अर्को कसको के भनिन्छ, उता को मरेर भनेछ, अर्को के, यस्तोले त्यसरी मनन गर्न सक्नुपर्छ। 1 लाख ठग्यो भने 5 लाख त ठगी गरेन भनेर खुसी हुनु पर्यो होइन। तपाईँलाई दिँदै दिएन भने त त्यही गर्नुपर्छ नि। तपाईँलाई दिँदै दिएन, कुनै पनि हालतमा तपाईँलाई दिएन, ल त्यो 1 लाख तपाईँलाई दिँदै दिएन, कुनै पनि हालतमा दिएन, 2 लाख त सकेन नि, छोडिदिए अब 1 लाख। तपाईँले टाउको फुटाइने आउँदैन, तपाईँले कुनै पनि हालतमा आउँदैन भने गर्ने नै त्यही हो, अरू के गर्नुहुन्छ र तपाईँले? नत्र के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले? तपाईँले गर्ने नै यही कन्सेप्ट हो। त्यस्तो गर्यो भने सुरुमै दिन पनि सहज हुन्छ, ए यसले दिँदैन म दिन्न, यसलाई म दिँदै दिन्न भने, अनि पछि उठाउन सकेन भने अब के गर्नु त? पैसाभन्दा ठुलो मेरो मस्तिष्क हो, मेरो दिमाग हो, मेरो खुसी हो। अब मेरो पैसाको कारणले मेरो खुसी नै हर्छ भने छोडिदिए हौ, चाहिए छैन भनेर भन्नै पर्छ भक्त सर, नत्र तपाईँलाई साँच्चीकै गाह्रो हुन्छ। तपाईँले भोग्या त छैन, भोगिसकेपछि तपाईँलाई यस्तो असहज हुन्छ यस्तो विषयमा तपाईँले छोड्न पनि सक्नुपर्छ, त्याग्न पनि सक्नुपर्छ, अब मलाई कहिले चाहिँदैन नि भन्न सक्नुपर्छ। किनभने तपाईँको मानसिक स्वास्थ्य नै सबभन्दा ठुलो कुरो। मैले छोड्दै जानु, सक्दै जानु, त्याग्दै जानु, त्यो बिजोग बनाउँदै जानु भन्न खोजे होइन। कस्तो परिस्थितिमा कसरी सोच्ने, नत्र तपाईँले 1 लाख लगिसकेपछि त तपाईँले उठाउन सकिहाल्नुहुन्छ नि, किन सक्नुहुन्न? सक्दै सक्नु भएन, कुनै पनि हालतमै सक्नु भएन, निन्द्रै गायब हुन थाल्यो, विक्षिप्त हुन थाल्यो भने यो त गयो नि, धेरै त गएन नि भनेर मनन गर्नुपर्छ। त्यो चाहिँ तपाईँले सही कुरा हो, तपाईँले सही कुरा हो, तर क्वेसन मार्क नगर्नु, त्यसलाई पूर्ण विराम दिनु। अब अर्को कुरा, हामीले जति बहस गरिराखेका हुन्छौँ, विश्लेषण गरिराखेका हुन्छौँ, ती सबै हाम्रा विचार हुन्, हाम्रा कुरा हुन्, हाम्रा भनाइ हुन्, हाम्रा सोच हुन्। 95% सोच, विचार, तर्क, विवेकहरू त झुटा हुन्छन्, 5% मात्रै सत्य हुन्छन्। हामी सबै विषयवस्तुको पछि लागेर बस्न सक्दैनौँ, हामीमा आएको सबै कुराहरू मिलाएर राख्न सक्दैनौँ। हामीले सबै विषय, मेरो विषय चाहिँ क्लियर होस्, मेरो जिन्दगीमा चाहिँ केही सानातिना दुर्घटना, ठुला दुर्घटना, परिघटना, कसैको आरोप आक्षेप, गलत आक्षेप, घाटा व्यथा केही नहोस् भन्न हुँदैन। किनभने तपाईँले भनेको मात्र इच्छा हो, यथार्थता होइन। यथार्थतामा चाहिँ सकेसम्म धेरै सजिलो होस् र कमभन्दा कम अप्ठ्यारो होस्। एकदम आपत्तै परेको स्थितिमा कसरी जाने, आफूले आफूलाई डिल गर्ने, त्यो पनि त्यस पनि आफूले आफूलाई डिल गर्ने कस्तो, जस्तै भने एकदमै आपत्तै परेको स्थिति, एकदमै विक्षिप्त परेको स्थिति, त्यो याद गर्ने। मनन गर्दाखेरि जहिले के ध्यान दिनु पर्यो भने म मेरो विचार सही गरिराखेको छु कि छैन। मलाई त लाग्छ अनेक आउँछन्, किनभने मेरो आफ्नो बहस विश्लेषण मेरामा आउँछन्, तर यो आएको विषय चाहिँ राइट या रङ कसरी थाहा पाउने त, गलत हो या सही हो भनेर कसरी थाहा पाउने त, के साँच्चीकै हो त यो मैले सोचेका विषयवस्तुहरू क्लियर हो त, 100% हो त? ल यदि कन्फ्युज भएछ भने दुई तिनजनालाई सोधेर पनि मलाई यस्तो यस्तो भयो, मैले यसरी सोच्दा के हो भन्दा यिनीहरूले यो चाहिँ अलि होइन यसरी सोच भने चाहिँ त्यो पनि पो जाने हो कि, अथवा कोही साथी अब बाहिर हुनुहुन्छ, नेपाल बाहिर रहने भने अब अलिक गाह्रो हुने स्थितिहरू भएकोलाई विदेशमा रहने अलिक गाह्रो हुन्छ। यस्तो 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 स्थितिमा घर परिवारलाई यस्तो यस्तो विचार आउँछ, मलाई के हो आइडिया देऊ त, अथवा आफूले सकेन भने अलिक त्यहाँको अलिक बौद्धिक मान्छेलाई सर यस्तो विचार आउँछ मलाई अलिकति बुझाइदिनु न भनेको मतलब तपाईँले सोचेको, बुझेको, जानेको, महसुस गरेको, क्रिएट गरेको, तपाईँले उत्पादन गरेका कच्चा पदार्थ जस्ता विचारहरू त विचार त कति आउँछन् आउँछन् नि। तपाईँले एउटा मात्रै कुरा कसरी नबुझ्नु भने मेरा विचार जति आउँछन् ती सबै सत्य हो भनेर कहिल्यै नबुझ्नु, त्यो बुझ्नुहुन्छ भने तपाईँले साँच्चैको दुःख पाउनुहुन्छ। मेरो विचार कति आउँछन् ती सबै सत्य हुन्, यी सबै हुन्, हो भन्ने होइन, यी मेरा विचार हुन्, यीलाई मैले फिल्टर गर्नुपर्छ। फिल्टर गर्ने चाहिँ बरु बुझौँ, कसरी सिकौँ, जानौँ भन्ने चाहिँ महसुस गर्नुपर्छ, नत्र तपाईँलाई उठ्नै नसक्ने बनाइन्छ तपाईँको विचारले, तपाईँलाई उठ्न नसक्ने, किनभने तपाईँले भने जस्तो हुँदैन नि त जिन्दगी। तपाईँले भने जस्तो भयो भने त तपाईँको विचारले तपाईँलाई सधैँ सजिलै बनाइन्छ। कुनै पनि एउटा कहिल्यै दुःख कष्ट असहजता नभोगेको मान्छेले एकैचोटि दुःख भोग्यो भने उसको स्थिति के हुन्छ? किनभने उसले कहिले दुःख भोगे हुँदैन, जाने हुँदैन। हो त्यस्तै तपाईँले पनि सजिलो सजिलो जिन्दगी तपाईँ रमाइलो थियो, राम्रो थियो, आनन्दको थियो भने एकैचोटि तपाईँलाई नराम्रो विषयवस्तु आइदियो, नसक्ने, थेग्न नसक्ने, बुझ्न नसक्ने, तपाईँले नसोचेको, तपाईँले नजानेको, तपाईँले कहिल्यै कल्पना नगरेको, तपाईँको जिन्दगीमा त्यो दूर दूर तक मैले लिएको यो सोचेको थिइनँ यस्तो विषय एकचोटि आइदियो भने अनि तपाईँलाई त्यहाँ कति गाह्रो हुन्छ। यतिखेर गर्ने के कि मलाई गाह्रो भइराखेको यस्तो अवस्थामा एक त परिस्थितिले मलाई गाह्रो बनाइराखेको छ, त्यहीमाथि मेरो विचारले गाह्रो बनाइराखेको छ, त्यसपछि भावनाको रूपमा उथलपुथल भइरहेछ, फिजिकल सिम्टममा आएर त्यो मान्छेलाई उठ्न न बस्न बिजोग भइराखेको छ भने यतिखेर त हामीले थेग्ने भनेको त हाम्रो विचार हो। मैले मेरो विचार थेग्ने हो, मैले मेरो विचार मनन गर्ने हो, मैले मेरो विचारलाई तह लाउनु हो भने यही विचार तह लाउन सकेन भने त अनि सबै मेरो सम्पत्ति भनेकै एउटा विचार, त्यही विचार पनि अनिखेर छरपष्ट तरिकाले कहाँ कहाँ के के असहज हुन थाल्छ भने उसलाई कति गाह्रो हुन्छ होला। त्यसकारण तपाईँले बुझ्नुपर्ने के, विचारलाई व्यवस्थापन गर्ने, विचारलाई मिलाउने, विचारलाई राम्रोसँग फिल्टर गरेर आवश्यकता अनुसारको विचारलाई पक्रेर त्यो चाहिँ तपाईँले भावनात्मक रूपमा त्यसलाई सपोर्ट गर्दै त्यो विचारलाई अनि चाहिँ व्यवहारमा उत्रिन थालेपछि तपाईँ घाटा हुँदा पनि नाफामा जानुहुन्छ। तपाईँ सडकमा आए पनि तपाईँ माथि उठ्न सक्नुहुन्छ। तपाईँको सिद्धि केही छैन र पनि तपाईँले बिस्तारो जग खडा गर्न सक्नुहुन्छ। तपाईँको अब तपाईँलाई सिद्धेकै जस्तै लाग्दैन, यो परिस्थितिको कारणले मलाई यो स्थितिमा आइदियो मलाई, त्यस कारण म किन यो विषयमा टाउको दुखाइराख्नु पर्यो।
मलाई यो परिस्थितिमा आइदियो, मलाई यो घटना, यो परिघटना, यो स्थिति, यो यसको यसले यो मैले यो गरेँ, मैले यसो गरेँ, त्यसो गरेँ, त्यसकारण मलाई अहिले यो परिस्थिति आएको हो भनिसकेपछि अनि तपाईँलाई त टेन्सन भन्ने त हुँदैन, मात्रै क्रिएसन पो हुन्छ। नयाँ नयाँ कुरा फुर्छ, अब म यस्तो गर्छु, अब म यसरी अगाडि बढ्छु, म यसलाई यति सपोर्ट लिन्छु, म यतिलाई यति स्वीकार्छु, यो यतिलाई अलिकति चिन्ताको रूपमा लिन्छु, यसलाई अझै घृणा गर्छु, यसलाई म साथ दिन्छु। यस्तो अवस्थामा जतिसुकै रिस उठेकोदेखि नै मजा आउँछ, साथ दिन मन लाग्छ। किनभने किन रिसाइराख्नु, यो त परिस्थितिले पो बिगारिरहेको छ त मलाई थोरै मेरो म खतम या खतरा भएर बिग्रिया होइन, म खत्तम या खत्रै भएर बिग्रेको होइन, यो परिस्थिति। त्यस कारण स्टडी केमा गर्ने, सिचुएसनमा गर्ने, परिस्थितिमा गर्ने, राम्रोसँग बसेर केलाउने परिस्थिति। र के के परिस्थिति भयो त मेरा जिन्दगीमा मेरो यो स्थिति आउनको लागि? मेरो जिन्दगीमा खत्तम भएर होइन, कहिल्यै मान्छे तपाईँ नियोजितै खत्तम हुनुहुन्छ भने तपाईँ खत्तमै हो, नियोजितै जुन चाहिँ तपाईँमा होइन त्यस्तो हुन सक्ने कमै छन्, त्यस्तो हुन सक्ने यस्तो भिडियो पनि हेर्न मन पर्दैन, ए यस्ता कुरा भन्ने हुन्छ। नियोजित खत्तम भनेको चाहिँ उनीहरू पुरै षड्यन्त्रमै लागेर आफूलाई अब त्यो विषयमा बहस पछि गरौँला, अर्को टपिक ल्याउँला। तर तपाईँहरू त केही प्रगति उन्मुख उत्साहजनक भएर बसिएको, अहिले आएर भोग्दा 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 चिन्ताले पीडित भएको, अथवा अब आफूले भने जस्तो नभएर विभिन्न काममा मन बुझाउनु परेको, यो मन बुझाएको विषयलाई नि गलत अर्थले बुझेको, जस्तै मेरो जिन्दगी खत्तम भएको कारणले मैले यो हुनु पर्यो, मेरो त्यो हुनु पर्यो, त्यो भन्ने नै हुँदैन। कुनै पनि विषय सही या गलत भनेर त्यसरी छुट्याउन पाइँदैन। तपाईँले त्यो विषयवस्तुलाई राम्रोसँग एनालाइसिस गर्नुभयो भने तपाईँ सडकमा पनि आनन्द हुन सक्नुहुन्छ, आनन्द आउँछ। किनभने सडकमा तपाईँले तर्क वितर्क, डिसफङ्सनल तर्क हुन्छ नि, कस्तो भने यस्तो मणगणन्ते तर्कहरू गर्न थाल्नुभयो भने तपाईँ महलमा पनि सिद्धिनुहुन्छ। तपाईँ एकदम सिचुएसनल तर्क गर्न थाल्नु भने तपाईँ सडकमा पनि तपाईँ जग बसाउन थाल्नुहुन्छ, अब म यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसरी गर्छु, यसरी गर्छु। तपाईँलाई आजको छलफल कस्तो लागिरहेको छ? तपाईँलाई छलफल ठिकै लागिरहेको छ, उत्तम लागिरहेको छ अथवा बेस्ट लागिरहेको छ भने तपाईँले सेयर गरिदिनुहोस्। तपाईँलाई गरेको सेयर चाहिँ अरूको यस्तै विषयवस्तुमा व्याख्या गरेर रुमल्लिएर पीडित भएर आफूलाई डिप्रेस बनाएर, नमज्जा बनाएर, नरमाइलो बनाएर, दुखी बनाएर बस्नेहरूको लागि चाहिँ साँच्चीकै अमृत समान हुन्छ। यो विषयले सब उसलाई छुन्छ। त्यसकारण हामीले स्वीकार्दा क्या, कुनै पनि घटना परिघटना स्वीकार्दा पनि जान्नुपर्छ। जस्तै तपाईँलाई कसैले प्याच्च केही भनिदियो, एकदमै मनै दुख्ने गरी भनिदियो भने तपाईँ मलाई कस्तो गर्यो हो भन्नुको सट्टा भनिहाल्छ नि, मान्छेले के मान्छेले भन्न के हुन्छ त, भनिहाल्छ नि, मान्छेले जानेकै भन्न हो। भनिदिएपछि कति मजा आयो, कति आनन्द आयो, कति शान्ति भयो। कसैले तपाईँलाई छोडी, गर्लफ्रेन्डले छोडी, छोड्छ त अब अर्को मन परायो होला छोडी, छोड्न पाइहाल्छ नि, मैले अरूलाई छोड्न पाइन्छ, उसले मलाई छोड्न पाउँदैन, हेर्नु त कति सजिलो भयो। अलिअलि तर्क आउँछ, ती घुमेका खाएका बसेका माया गरेका चुपाचुपी खाएका रमाइलो गरेका आउँछ। तैपनि अब यो विषयवस्तु त अब छोडिसकेपछि मैले विषयवस्तुमा बढी मतलब गऱ्यो भने मलाई पीडा बढी हुन्छ। त्यस कारण सकेसम्म त्यसलाई हटाउनको लागि अथवा त्योबाट त्यसलाई स्किप गर्नको लागि मेरो अरू केही योजना तर्कहरू अथवा योजना विषयहरूतिर जाने कि भने मतलब स्वीकार्न, एक्सेप्ट गर्न नि सक्नुपर्छ मान्छेले। मलाई खत्तम सोचेर, आफूलाई खत्तम सोचेर एक्सेप्ट गर्नु कहिल्यै हुँदैन। सिचुएसन त्यही अनुसारको बन्दियो भन्नुपर्छ। परिस्थिति मलाई छोड्ने बन्दियो होला, के के आधारले, घर परिवारले अरूतिर सपोर्ट गर्न लाग्यो होला, अथवा मेरो बानी बेहोरा मन नपरेर उसले मेरो बानीलाई मन पराइन र अरूको बानी मन पराउन थालिन् होली, अथवा महिलाको हक छ भने पुरुषलाई पनि त्यही बोयफ्रेन्डले मलाई छोडिदियो, अब मलाई म राम्ररी नदेख्यो होला, अथवा मभन्दा अलि अर्को गतिलो पायो होला, अथवा अरू आर्थिक पक्षले पनि मैले सपोर्ट गर्न सकिनँ होला, अथवा म अब अलिकति केही कारणले उसले चित्त बुझेन होला, उही मूर्ख थियो होला चित्त बुझेन होला, अथवा त्यो मान्छे स्वार्थी थियो होला चित्त बुझेन होला। त्यस कारण यो विषयले म किन डिमान्ड गरी बढी गर्ने, घटनै घटिसकेको छ, मलाई छोडी त सकेको छ। त्यस कारणले हामीले मनन गर्नुपर्ने, बुझ्नुपर्ने विषयवस्तु यस्ता हुन्छन्। हामीले कस्तो हुन्छ भने मस्तिष्कमा रहेको केमिकलहरूले नै हामीलाई यस्तो अवस्थामा साथ चाहिँ कम दिन्छ। विशेषतः केमिकलमा सेरोटोनिनहरू घटिरहेकोहरूलाई चाहिँ कुनै पनि बाहिरी ट्रिगर गर्ने फ्याक्टरहरू बढिदियो भने चाहिँ उसको पर्सेप्सनहरू टोटल्ली चेन्ज हुन्छ। बाहिरी स्टिमुलसहरू, बाहिरी प्रभाव पार्ने तत्त्वहरूले उसलाई धेरै डिस्टर्ब गर्छ यस्तो अवस्थामा। त्यसकारण आन्तरिक प्रतिक्रियाहरू झन् डरलाग्दो रूपमा आउँछ, वैचारिक रूपमा डरलाग्दो आउँछ, व्यवहारिक रूपमा आउँछ, इमोसनल्ली आउँछ, बाहिर साथी सङ्गीसँग पनि टच बस्न मन लाग्दैन, केही हुनेवालै छैन, अब मेरो सिद्धियो भन्ने हुन्छ। जबकि सिद्धिने भन्ने कहिल्यै हुँदैन। यो दुनियाँमा कहिल्यै मेरो लाइफ सिद्धियो भन्ने कसैको हुँदैन, मात्र उसको दृष्टिकोणमा चाहिँ हुन्छ, उसको बुझाइमा चाहिँ हुन्छ। उसले त्यसरी चाहिँ बुझ्दिन पाउँछ, उसले अनि बुझ्दैन, त्यसरी बुझ्दिएपछि त अनि ऊ के चाहिँ गर्न सक्छ र? उही खाटमा ढल्ने सुत्ने सक्यो गयो, अब हुनेवाला छैन भन्यो, कता जिन्दगी ए गयो बर्बाद भयो भन्ने हुन्छ। अब यो मेजर डिप्रेसनको केसमा चाहिँ मैले अहिले भनेको कुरा चाहिँ अलि लागु हुँदैन, किनभने यतिखेर चाहिँ उहाँलाई यो भनाइले छुँदैन, उहाँलाई चाहिँ धेरै गाह्रो भएको हुन्छ, उहाँको लागि चाहिँ औषधि सेवन गर्नुपर्छ, त्यसपछि चाहिँ अनि मैले सिकाएको कुराहरू फलो गर्नुपर्छ। अहिले चाहिँ उहाँलाई चाहिँ फेरि झन् रिस उठ्छ क्या, झन् झन् बढी रिस उठ्छ, ए के भनिरहेको छ यार मान्छे, सक्दैन, म सक्दिनँ, मबाट सक्दिनँ, मबाट हुँदैन, मबाट सम्भव छैन भन्ने हुन्छ। त्यो चाहिँ अलिक बढी नै डिप्रेस भएको केसहरूलाई, अलिक सहनै नसक्ने केसलाई, अलिक बढी नै असहज भएको केसहरूमा हुन्छ। अहिले सर्वसाधारण तपाईँ हामी सजिलोलाई यस्ता विषयहरूले एकदम सजिलो सपोर्ट गर्छ, सजिलो साथ दिन्छ। अनि तपाईँले जोड दिनुपर्ने तपाईँको दृढता पनि, डेडिकेसन हुन्छ, त्यो एकदम मैले गर्नै पर्छ भन्ने विषयहरू पनि एकदमै जोड दिएर भन्नु मिल्दैन, सोच्न मिल्दैन, त्यसले पनि तपाईँलाई तडपाउँछ। म गर्न पाए मजा आउँथ्यो है, म गर्न पाए ठिक हुन्थ्यो है, अथवा म हुनैपर्छ, नभए त हुँदै हुँदैन भन्न पनि हुँदैन। भए चाहिँ साँच्चैकै राम्रो हुन्थ्यो, भएको भए चाहिँ गजब हुन्थ्यो है, मलाई हुन चाहिँ मन छ है, जस्तै म डिस्टिङसन हान्नै पर्छ, डिस्टिङसन हान्न पाए चाहिँ साँच्चैकै रमाइलो हुन्थ्यो भने मतलब त्यो विषयवस्तुहरूलाई नि तपाईँले चेन्ज गरिदिनुपर्छ बुझ्न, नत्र तपाईँलाई यदि तपाईँको पुरा भएन भने तपाईँलाई जति गाह्रो यो दुनियाँमा कसैलाई हुँदैन। यति गाह्रो हुन्छ, यति असहज हुन्छ, यति त्यसले मलाई माया गर्नै पर्छ, त्यसले मलाई बुझ्नै पर्छ, मैले त्यो गर्दै गर्छु गर्छु नगरी छोड्दिनँ, यस्तो अवस्थामा त्यति बढी दृढ भएर पनि तपाईँलाई एक्सनमा आउनै पर्दैन। मलाई गर्न मन छ, म ट्राई अब गर्छु किन म सक्छु भनेर गर्दा भइहाल्छ नि। रात दिन तडपेर ए यो गरेन भने त्यो गरेन भने भिजा लाग्नै पर्छ होइन त, नलागेको दिन कसरी रुवाबसी हुन्छ? मलाई त्यसले स्यालेरी बढाउनै पर्छ, नबढाएको दिन कस्तो हुन्छ तपाईँलाई? त्यसले मलाई माया गर्नै पर्छ, तपाईँलाई बाल नदिएको दिन कस्तो हुन्छ तपाईँलाई? त्यस कारण तपाईँले यी सबै सिचुएसन भनेको परिस्थितिलाई अध्ययन गर्न सक्ने क्षमता चाहिँ बढाइदिइसकेपछि तपाईँलाई जस्तो सुकै परिस्थितिमा जे केही सजिलो विषय मिलाउन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँलाई आजको छलफल कस्तो लागिरहेको छ? म बारम्बार भन्छु, सेयर गर्न चाहिँ नबिर्सिनु, किनभने सेयर गरेपछि अरूले नै हेर्न मजा आउँछ। त्यस कारणले हामीले अर्को विषयवस्तु आज हामी लगभग लगभग यो छलफल चाहिँ परिस्थितिलाई बुझ्ने कसरी, यो दुनियाँ बुझाइमा अडेको छ। बुझाइ म त बारम्बार भन्छु, बुझ्न पनि सिक्नुहोस्। तपाईँहरू जति बुझ्नलाई, तपाईँहरू बुझ्न किन सिक्नुहोस् भन्छु भने तपाईँहरू बुझ्न सिक्नु भएको छैन, त्यसकारण गाह्रो छ, नत्र कहिले कुनै पनि परिस्थितिमा मान्छेलाई गाह्रो हुन पाइँदैन, हुँदैन, हुने भन्ने नै हुँदैन। बुझ्नै नसकेर उसलाई गाह्रो भएको, के बुझ्ने भन्ने भरि एउटा हुन्छ, के बुझ्ने त भनेको परिस्थिति बुझ्ने, के चिन्ने, सिचुएसन चिन्ने, आफूलाई चिन्ने, आफ्नो विषय आफूलाई चिन्ने भनेको के, आफूलाई चिन त्यो भन्छ नि, आफूलाई चिन भनेको तिमी कतिको विषयवस्तुलाई बुझ्न सक्ने क्षमता छ त्यो चिन, तिमी कतिको विषयवस्तुलाई मिलाउन सक्ने चातुर्यता छ त्यो सिक, त्यो जान, तिमी कतिको माहौल क्रिएट गर्न सक्छौ त्यो जान, तिमी मान्छेलाई कसरी बुझ्न सक्छौ त्यो सिक, तिमीले मान्छेलाई कसरी बुझाउन सक्छौ त्यो सिक, तिमीले दुनियाँलाई तिमीप्रति आकर्षित कसरी गर्न सक्छौ त्यो सिक, मैले गरेका मिस्टेकहरूलाई दुनियाँलाई कसरी डिल गराउन सिक्छौ, मैले गरेका केही कमजोरी गल्तीहरूलाई दुनियाँका नजरमा कसरी मिलाउन सक्छौ त्यो सिक। तिमी आफू यसरी खुसी बन कि तिमी जस्तो सुकै परिस्थितिमा कोही कहिले केहीले पनि छुन सक्दैन भन्ने सिक, भन्ने विषय सिक्ने हो। हामीले के जानेको छ भने, हामीले के बुझेका छौँ, हामीले के सिकेका छौँ, हाम्रो सबभन्दा अर्को मिस्टेक के छ भने हामीले जे जान्यौँ, मैले कुनै पनि विषयमा जे धारणा बनाएँ त्यो नै लाल मोहर लागे जसरी गर्नुहुन्छ। यही हो धारणा, अरू के होइन। जस्तै त्यसले फोन उठान, मलाई हेप्यो, पक ल हेर चार्जमा छ कि न, बिचरा उसलाई रुवाबासी भएर कहीँ गएको छ कि, साइलेन्समा पो छ कि, अथवा त्यसले होइन अहिले मलाई अहिले परेन एकछिनपछि गर्छु भनेर गरे हो कि, अथवा अन्य घटना हो कि, एउटा मात्रै विषयमा अड्किने भनेको त्यसले साँच्चीकै दुःख पाउँछ। म त भन्छु 5वटा विषयमा अड्किनु, अड्किने पनि नराम्रै सोच्यो भने 5वटा सोच्नु, बरु 5वटामा एउटा राम्रो सोच्नु, 4वटा नराम्रो सोच्नु, तर अलि धेरै विषयवस्तुहरू व्याख्या गर्नु। एउटै विषयवस्तुमा व्याख्या गर्यो भने उसले चाहिँ उसको लेभल चाहिँ बुझ्ने लेभल चाहिँ कमजोरै हुन्छ, कमै हुन्छ, सक्दैन, हुँदै हुँदैन, उसबाट क्षमतै हुँदैन। उसले कसरी डिल गर्छ र कसैले एउटा कुराले प्याच्च बित्छ, कसैको एउटा भनाइले रुवाबासी हुन्छ, कसैको एउटा व्यवहारले तपाईँको आँसु झर्छ, कसैको एउटा तर्कले तपाईँको रिस उठ्छ, तपाईँको कसैले दिएका एउटा विषयवस्तुले तपाईँलाई पुरै निदै हराम गरिदिन्छ भने अनि सिक्ने कसरी, बुझ्ने कसरी? त्यसकारण मैले बारम्बार के जोड दिन्छु, मेरा भिडियोहरूमा, मेरा तर्कहरूमा, मेरा व्याख्याहरूमा, मेरा दर्शनहरूमा एउटा कुरा सधैँ महत्त्वपूर्ण हुन्छ कि हामीले कसरी सोच्छौँ, हामीले कसरी बुझ्छौँ, हामीले कसरी मनन गर्छौँ, त्यो आधारमा हाम्रो लाइफ निर्धारण गर्छ। त्यसले हाम्रो व्यवहार निर्धारण गर्छ, त्यसले हाम्रो भावनाहरू निर्धारण गर्छ, हामीले सम्बन्धहरू निर्धारण गर्छौँ, हामीले तनावहरू वहन गर्न सक्ने क्षमता निर्धारण गर्छौँ। मेरो सोचले, फेरि मेरो सोचले, सोच भनेको मैले व्याख्या गर्ने विषयले, ममा आएको पहिलो प्रतिक्रियाले, ममा आएको झ्वाट आउँछ नि केही, जस्तै तपाईँलाई कसैले के हो तिमी त यार मजा आएन नि भनिदियो भने अब सक्यो, अब त्यो किन भन्यो, न उसले के विषयवस्तुलाई भन्यो, न उसलाई मैले बुझाइदिनु पर्ने छ कि, न उसले बुझेन कि, अथवा मै मिस्टेक छु कि, अथवा बिचरा उसले अहिले नबुझेर एकछिनपछि बुझ्छ कि, अथवा के पो होला त बिचरा, के नै चाहिँ होला कुरा, रातभरि किन हानिनु पर्यो त, भोलि सोधौँला न फेरि भनेर गयो, उसले मानौ गयो भन्यो गयो, रातभरि हान्नु हुँदैन के भन्छ बिचरा, म मिलाइहाल्छु नि त्यसलाई के हो भनेपछि भोलिपल्ट आएर के भयो तिमीलाई भने भइगयो, रातभरि टाउको किन दुखाउनु पर्यो। तपाईँलाई आजको छलफल कस्तो लागिरहेको छ तपाईँले यसको कमेन्ट पनि गर्न सक्नुहुन्छ, किनभने म एक्लै बोल्ने भन्दा पनि तपाईँहरूको कमेन्टमा बहस गर्न मजा आउँछ, किनभने एक्लै कतर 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 बोल्नुभन्दा पनि कसैको क्रिया र प्रतिक्रियामा अझै थप दिन सजिलो हुन्छ। मैले बारम्बार भन्छु, तपाईँ आफ्नो पीडा समस्या कमेन्टमा राख्न सक्नुहुन्छ र गर्नु जरुरी छ भने गर्नुहोस्, नत्र तपाईँले कमेन्टमा नगर्नुहोस्। व्यक्तिगत गर्नुपर्ने कुराहरू कमेन्टमा नगर्नु, किनभने गोपनीयता भन्ने पनि हुन्छ, किनभने यस्तो कुराले टच पनि गर्छ कसैलाई। त्यस कारणले हामीले के जोड दिनुपर्छ, मैले अझै तपाईँलाई अझै सिकाउनु पर्ने विषय एउटा अझै महत्त्वपूर्ण के सधैँ बुझ्नु भने, तपाईँले त्यो कुरा सोच्दा छिटो छरितो तर टक्क त्यही दिनभर 2 दिन 3 दिन लाएर होइन, 5 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्ड 20 सेकेन्ड अथवा 1 मिनट 2 मिनट अथवा बेलुकाखेरिसम्ममा त्यो विषयवस्तु राम्रोसँग सल्टाउन सक्ने क्षमताको हुने गरी बन्ने, कसैको जे केही, कसैको जे केही, चाहे नाम निक्लेन, चाहे श्रीमानसँग डिस्कस गर्यो, चाहे बच्चाले पढ्दैन, चाहे कसैले कुरा काट्यो, चाहे आर्थिक रूपमा घाटा लाग्यो, चाहे प्रगति हुन सकेन, चाहे तपाईँको माइततिर केही प्रब्लम भयो, चाहे तपाईँलाई सासु ससुराले टर्चर गर्नुहोस्, चाहे जे केही, तपाईँले छिटो छरितो र त्यसले तपाईँलाई पीडा लिन पीडै नआउने टाइप गरी छिटो त्यसको बुझ्ने क्षमता बढाउनु पर्छ। त्यसको लागि त सिक्ने हो, सिक्नको लागि त सिक्नुपर्छ भनेर बुझ्नु पऱ्यो नि त पहिला। सबभन्दा पहिल्यै ए सिक्नुपर्ने रहेछ है, अथवा मैले जान्नुपर्ने रहेछ, मैले जान्नु धेरै रहेछ है, मैले बुझ्नु धेरै रहेछ, मैले पनि त मेरा तरिकाहरू पनि त अलिक अलिक चेन्ज गर्नुपर्ने रहेछ है। मैले जुनसुकै विषयवस्तुहरूलाई एनालाइसिस गर्दा, जुनसुकै विषयवस्तुहरूमा मेरा दृष्टिकोणहरू राख्दा, जुनसुकै विषयवस्तुहरूमा मैले मनन गर्दा म सिक्नु चाहिँ पर्ने रहेछ है। मैले मेरा मात्रै कुरा हाबी भयो भने चाहिँ म सक्सेस हुन रहेछु अथवा म पीडित हुँदो रहेछु, म दुःख पाउँदो रहेछु, मलाई एकदम अप्ठ्यारो हुँदो रहेछ। जुनसुकै पर्सेप्सनहरूमा, जुनसुकै पर्सेप्सन, जुनसुकै इन्टरप्रिटेसन, जुनसुकै शिक्षा, जुनसुकै ज्ञान, जुनसुकै घटना, जुनसुकै परिघटनामा मैले बुझ्न, त्यसलाई उचित तरिकाले तर्क गर्न, साँच्चीकै समस्या छ भने सल्टाउन चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने विषयहरू जहिले जोड दिनुहोस्। त्यो जोड दिँदा हरेक कुराले तपाईँलाई साथ दिन्छ, किनभने तपाईँ आफै समाधानको खानी भइसकेपछि कसले तपाईँलाई छुने, कसले तपाईँलाई रुवाउने? तपाईँ आफै समाधानको खानी, तपाईँ आफै सबै कुरा जान्ने, तपाईँ सबै ज्ञानी, सबै विवेकी, सबै एकदमै जस्तो सुकै परिस्थितिलाई सजिलै ह्यान्डल गर्न सक्ने, डिल गर्न सक्ने। जस्तै अब तपाईँले भने जस्तो भएको छैन भने कसरी बुझिदिने आफूले आफूलाई? तपाईँले सोचे जस्तो भएको छैन भने कसरी बुझिदिने? तपाईँले भनेको मतलब बारम्बार तपाईँले बुझ्न प्र्याक्टिस गर्नुभयो भने, जान्नुभयो भने, सिक्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ, एकदमै सपोर्ट हुन्छ, एकदमै आनन्द आउँछ। अब यसका चाहिँ के हुन्छ भने फेरि परिस्थिति कस्तो छ आफ्नो जिन्दगीको होइन, बुझ्न खोजेर नि मलाई बुझ्दैनन्, मलाई बुझ्दैनन् भन्नु त यो दुनियाँको सबभन्दा नमिलेको कुरो हो। मलाई बुझ्दैनन् भनेको मिलेकै छैन, त्यहाँ भनेकै मिलेन, बुझेकै मिलेन। बुझ्दैनन् भन्ने थाहा छ त कति बुझ्दैनन् भनेको, बुझ्दैनन् भन्ने थाहा हुनेले त अनि बुझ्दैनन् त, अनि कहाँ बुझ्छन् त नि। अनि बुझ्ने बनाउने पो त त्यहाँ, त्यसको लागि त्यो स्ट्राटेजी पो बनाउने त, अथवा बुझेनन् भने छोड्ने पनि त हुन्छ नि, बुझेन छोड्ने, म त्यो बुझाउनुतिर लाग्दैन उसलाई, म बुझाउनुतिर मैले तपाईँले एक त प्र्याक्टिस गरेको पुगेन होला उसलाई बुझाउन, अथवा उसको लेभलबाट तपाईँले बुझाउन जान्नु भएन होला। तपाईँले बुझाउन ट्राई गर्दा तपाईँको लेभलबाट बुझाउन ट्राई गर्दा होइन, रियालिटीको लेभलबाट ऊ साँच्चीकै बुझेको छ कि तपाईँलाई पो बुझेन जस्तो लाग्छ कि, अथवा त्यो ऊ बुझ्न सक्ने क्षमताकै मान्छे छैन कि, बुझ्न सक्ने क्षमताको मान्छे होइन कि। ल यत्तिकै यसको एक दुईवटा फ्याक्टरलाई मैले स्वीकार दिन्छु, अरू पक्षहरू राम्रो छ त्यतिलाई चाहिँ म आत्मसात गर्छु कि भनेको मतलब होइन। मैले भन्दा जति ट्राई गर्दा नि भन, जति ट्राई गर्दा भन्दा म टाउको फुटाइसकेँ भन भने बाई बाई पो गर्ने हो कि, सकेन मलाई पुग्यो अब भएछ भनेको मतलब कस्तो परिस्थितिमा कसरी बुझ्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कस्तो सिचुएसनमा कसरी एनालाइसिस गर्ने, कसरी आफूलाई आफूमा उत्पन्न भएका विचारहरू निखार्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले गरेका तर्क, तपाईँले गरेका विश्लेषणले, मैले बारम्बार भन्छु, सकेसम्म एक झटमै एउटै तरिकाले ट्वाक्क त्यही सोचिदिएपछि यही चाहिँ हो भन्ने बन्ने पो हो कि, जुन कमै मान्छे बन्छन् त्यस्ता। तपाईँको हेर्नु त विज्ञ हुन्छन्, कस्ता राम्रो राम्रो विज्ञ ज्ञानी गाउँतिर जो कोही थिए, धेरै अनुभवी पाएका जानेका, कोही यङ पनि कति मजाका, जस्तो सुकै परिस्थितिमा धैर्यताका साथ हतारो नगरी, हतार भन्ने नै छैन, शान्तपूर्वक जस्तो सुकै आपत पर्दा पनि, जस्तो सुकै रुवावासी हुँदा पनि, जस्तो सुकै स्थिति आफू पक्षमा नहुँदा पनि बिस्तार भएन ठिक छ, अब यसलाई मिलाउनु पर्छ त, म अहिले आत्तिएर हुन्छ त, आत्तियो भने त झन् मिल्दैन नि, झन् हुँदैन नि, झन् सम्भव छैन नि, म आत्तिएपछि त झन् बिग्रियो नि, म आत्तिएपछि त झन् तहस नहस भयो नि, यसलाई त कहाँ कहाँ कति के कसरी किन सबै बिस्तार मनन गरेर अनि चाहिँ बहस छेड्ने भन्ने हुन्छ। जस्तो सुकै कुरामा है, चाहे फ्युचरको योजनामा भए, चाहे कसैका तपाईँका लागि दिएको दबाबमा भए, अथवा तपाईँको नसोचेको घटना परिघटनामा भए, बच्चाले गरेका केही नराम्रो कामहरूतर्फ भए, श्रीमतीले गरेका केही टर्चरहरू तनाव भए, श्रीमानले गरेको केही गम्भीर गल्तीहरू भए, यी सबै विषयलाई बुझ्ने कसरी, यी सबै आपत पर्दा चाहिने टुल्स, टेक्निक, स्ट्राटेजी, सबै रणनीतिहरू हुन्, यी सबै आइडिया हुन्, सूत्र हुन्, सिद्धान्तहरू हुन्। यी सूत्र सिद्धान्तमा रहेर आफू स्पष्ट रूपमा पुरै म त्यो हतियार हुन्छ नि, सूत्रबद्ध भएर गएपछि अनि तपाईँ त जहाँ पनि सफलता प्राप्त गर्न सकिहाल्नुहुन्छ। तपाईँले जहाँ पनि तपाईँले सजिलो हुन्छ, जहाँ पनि तपाईँलाई कस्तो आहा कति मजाको म, फेरि उन्माद भरिएको मजाको होइन, फेरि त्यो पनि अति हुन्छ। उन्माद भन्ने छुट्टै एउटा प्रब्लम हो, मै हुँ, म जे पनि गर्नु म जस्तो त को छ र भनेपछि फेरि त्यसले रियालिटी याद गरेन, त्यसले यथार्थता याद गरेन, धरातल याद गरेन, त्यसले आफ्नो हैसियत याद गरेन, ऊ त्यतिकै उसका विचारमा गयो। ल कोही विचारमा रुवाबासी गर्छन्, कोही विचारमा अति अति गर्छन्, अति दुइटै अति है, याद गर्नु। यो पनि यो एउटा नर्मल रेन्ज हो, यो रेन्ज हो, यो मुख्य रेन्ज हो। हामी यो ठिक छ, यति यो ठिक छ, यति हल्का दुःख हल्का सुख, एकदमै उन्माद मात्रै भरिएको, यो एकदमै उन्माद मात्रै भरिएको, मै हुँ, म त जे केही यहाँ हुँ, यो एकदमै डिप्रेस भरिएको, गयो जिन्दगीमा के मेरो लाइफ चाहिँ केही छैन, गयो अब मेरो मर्ने बाहेक केही उपाय छैन, एकदम डिप्रेस भरिएको। कोही हुन्छ एकदमै म एकछिनमा सुसाइड गर्छु, एकछिनमा म दुनियाँ चलाउँछु, एकछिनमा बिपिएडी, बाइपोलर डिसअर्डर, यो मेनिया, यो डिप्रेसन, यो चाहिँ नर्मल, हामी हल्का दुःख हल्का सुख भने त परिस्थिति अनुसारको दुःख सुख, परिस्थितिमा जम्प गरेर उफ्री त्यहाँबाट जम्प गरिहाल दायाँ बायाँ नहेर भन्छ भने जम्प गरिहाल्ने, ए अहिले जम्प नगर, चुप लाएर बस्ने, धेरै धैर्यता गर्ने, अहिले भाग, सिचुएसन भाग्ने छ भागिहाल्ने। भनेको मतलब आक्रमण, डिफेन्स र भाग्ने तिनटै पक्ष स्पष्ट भएको मान्छे चाहिँ सधैँ परिस्थितिलाई डिल गर्न सक्छ, सधैँ सिचुएसन आफ्नो पकडमा राख्न सक्छ, सधैँ आफूले आफूलाई मजाको बनाउन सक्छ। त्यस कारण तपाईँले के बुझ्ने, यस्तो हुनको लागि ट्राई गर्ने। त्यसको लागि त तपाईँको बुझाइको लेभलै चेन्ज गर्नुपर्छ। चेन्ज भनेको आफैले गर्ने हो, कसैले गर्ने होइन। फेरि कसैले तपाईँलाई कसैको आशीर्वादले, कसैको धर्मले, है आफ्नो धर्म मान्नु, सबै आफ्नो आफ्नो धर्म, कसैको त्यो भन्छ दीक्षाले, कसैको तपाईँलाई के भन्छ बाणीले केही हुनेवाला छैन। त्यो त सपोर्टिभ हो, यसो यसो साथ। तर मुख्य बुद्धि आफ्नो हो, ज्ञान आफ्नो हो, चेतना आफ्नो हो, क्षमता आफ्नो हो, दर्द आफ्नो हो, पीडा आफ्नो हो, सबै आफ्नो हो। यतिखेर हामी सजिलैसँग बुढो हुनुसम्म पर्यो क्या, त्यसपछि जाने छोरा नातिको विषयमा जानु पर्यो। सजिलै बुढो हुने, कम पीडित हुँदै, 30-70 को हिसाबले पीडित हुँदै, 70% आनन्द, 30% नराम्रै। हामी 100-0 हुन खोज्छौँ। उस्तै अब अलि 99 चाहिँ भइदियोस्, सबै राम्रो होस्, सबै राम्रो होस्, भगवान् सबै राम्रो होस्। यो उसले रियालिटीमा बसेर सोचेकै होइन। सबै राम्रो होस् भन्ने त उसको इच्छा मात्रै हो। के गर्ने, कमभन्दा कम नराम्रो होस् र बढीभन्दा बढी राम्रो होस्। मैले खोज्दै कम नराम्रो होस् भनेर खोजिसकेपछि त अनि बढी, अनि मलाई पीडै भएन, चिन्तै भएन, प्रगति पनि कति सजिलो हुन्छ। यसो त कहाँ प्रगति हुन्छ, यसो त जोगी भएर बसेन भइहाल्यो नि भने। जोगी भएर बस्नु झन् जरुरी छैन। जोगी त आफ्नो धर्म, आफ्नो संस्कृति, रीतिरिवाजले होला, तर यस्तो तरिकाले के भन्नु खोज्या भन्ने होइन। कति तपाईँलाई त्यसरी नै शिक्षा दिन्छ, सिद्धिएर केही फरक पर्दैन। प्रगति गर्ने हो, आर्थिक कमाउने हो, पाल्ने हो, दुनियाँ चलाउने, तर के आधारमा, एकदम बौद्धिकताको लेभलमा, एकदमै चातुर्यताको लेभलमा, एकदमै कम पीडित भएको लेभलमा यसरी ट्राई गर्नुपर्छ। तपाईँलाई आजको छलफल कस्तो लागिरहेको छ? ठिकै लागिरहेको छ भने केही गर्नु पर्दैन, सेयर गरिदिनुहोस्। किनभने जति बढी सेयर गर्नुभयो त्यति बढी आनन्द र शान्ति मलाई पनि आउँछ, किनभने म नि शान्तिको लागि जे जे गरिरहेको छु। हामीले हाम्रो सोच्ने तरिकाहरू व्यवस्थित गर्नको लागि हामीले हामीलाई कसरी बुझ्या छौँ त्यो बुझ्दाखेरि अब प्रत्येक पल पलमा मैले निखार्नु पर्ने रहेछ है, नत्र मलाई मेरो बुझाइले साथ दिँदो रहन्छ, मेरै बुझाइले मलाई रुवाउँदो रहेछ। मा अचम्म, मेरो बुझाइले मलाई रुवाइदिने। ल हेर्नु त अचम्म, कसैले केही गर्ने बाहिरकोले यसो जिस्काइदिए पुग्यो मलाई अलिकति यसो, ल ऊ त्यो नबोल्दा मेरो रुवावासी हुनुपर्ने रहेछ। त्यसले फोन नउठाइदिँदा तपाईँको रुवावासी, त्यसले तपाईँलाई के भन्छ साथ नदिँदा तपाईँको गुवा गुवा, त्यसले तपाईँसँग अब दोस्ती तोड्दा तपाईँको पीडा तडपाई, दोस्ती गर्दा नि म खत्रै हुँ जस्तो गर्ने, दोस्ती तोडिँदा नि म त खत्तम हुँ जस्तो गर्ने। हामी कहिले खतरा पनि होइनौँ, खत्तम पनि होइनौँ, हामी लिमिटमा हौँ। जहिले लिमिटेसन कहिल्यै भुल्नु हुँदैन। लिमिट भनेको के? लिमिट भनेको अघि नै मैले जोड दिएँ, लिमिट भनेको यति दिक्क यति मयौँ एउटा लिमिट हो, यति दुःख यति सुख। यो सुख र दुःख नै आनन्द हो। हामी यो सुख मात्रै खोज्न ट्राई गर्छौँ, त्यो चाहिँ होइन। उन्मादमा यति हुनुपर्छ सुख, यो दुःखै हुनु हुँदैन, जेरो हुनुपर्छ, त्यो सम्भवै छैन। उहाँ दुःखी, कोही त दुःखी भएर आमा सिद्धियो गयो, आमा त सुसाइड अब भन्ने हुन्छ, त्यो पनि रङ हो। हल्का सुख हल्का दुःख, नमात्तिने नआत्तिने भने नि यो चाहिँ हामीलाई कति ज्ञानी कुरा सिकाइ हुन्छ। हल्का दुःख सङ्घर्ष, हल्का सुख मजा। सुखै सुखमा पनि जो बस्यो त्यसलाई दुःखका दिनमा रुवावासी हुन्छ। जस्तै अहिले कोरोनाको सन्तासमा हेर्दा हामी यस्ता अवस्थामा डिल गर्नै सकिरहेको छैनौँ कतिले, किनभने सजिलै हुनै सकेका छैनौँ। किन हामी जहिले शान्ति आनन्द मजै मात्रै खोज्यौँ, हामीले कहिले हाम्रो जिन्दगीमा आपत पर्छ जस्तै सोचेनौँ। पहिलेदेखि हामीले यस्ता प्रिपेयर हुनुपर्थ्यो, हाम्रो जीवनमा आपत पर्न सक्छ, जस्तो सुकै परिस्थिति आउँछ म डिल गर्छु भन्नु पर्थ्यो। हामीले त्यो गरेनौँ र अहिले आपत पऱ्यो। हामीलाई अरू साथी सङ्गी चाहिन्छ। अब हेर्नु त खुसी हुनलाई आफू हामीले साथ, मैले अघि नै भने, साथी भएन खुसी, नभएन खुसी, घरमा नि खुसी, बाहिर नि खुसी, सडकमा नि खुसी, राजमहलमा नि खुसी। त्यो सूत्र बनाउने हो आफूले, त्यो अनुसार अगाडि बढ्ने हो। त्यसकारण दिगदारी पनि लाइफले दुःख पाउँछ, ए मेरा सुखै सुखका विषयले नै लाइफमा दुःख पाउँछ। किनभने यो चाहिँ भन्ने कुरा मात्रै हो, हुने कुरा होइन। यो हल्का दुःख, सङ्घर्ष, हल्का रमाइलो आनन्द, यो चाहिँ के हो? रियालिटी हो। हामी यो हुन त अब भन्नलाई चाहिँ यहाँ पुग्नुपर्छ भन्छन्, त्यो चाहिँ भन्ने कुरा मात्रै हो। फेरि यहाँ पुग्नुपर्छ एकदम एकदम शान्त जोगी भनेर, जोगीलाई पनि त हेर्नु त, झन् जोगीको चाहिँ धेरै सम्पत्ति हुन थालिसकेको छ अहिले। हामीलाई चाहिँ त्याग गर त्याग गर भन्छ, थुपार्ने चाहिँ उनीहरू हुन्छ, त्यो होइन। त्यस कारण के परिस्थिति अनुसार अथाह बन्ने, सिचुएसन छ भने अथाह कमाउनुतिर लाग्ने, सिचुएसन छैन भने चुपचाप एकदम कम आर्थिक स्थितिमा बस्ने, कम आर्थिक स्थितिमा बस्ने। सिचुएसन छैन मैले टाउको फुटाएर हुन्छ, मेरो किन भन भनेर हुन्छ, मैले के गरिनँ, मैले के गरेँ, मैले त्यो गरिनँ, यो गरेँ, होइन भएन त, अनि पढिनँ, पढ्दैन त, अनि त्यो बेला पढ्दैन त, अनि त्यो बेला पढ्दै पढ्नु भयो भने त, अनि त्यो अहिले आएर अब त्यो बेला तपाईँ त्यो नपढ्नु बेस्ट मान्नुभएको थियो, मैले त्यो छोडेँ, त्यो बेला तपाईँले दिमागले छोड भने त्यस कारण छोडेँ, त्यो दिमागलाई किन अहिले टर्चर लिइराख्नु? भनेको मतलब परिस्थिति अनुकूल बन्नुहोस्। सिचुएसनल भन्छ क्या, एकदमै सिचुएसनल, एकदमै कस्तो हुन्छ भने जे हो त्यही बुझ्ने, जे हो त्यही सोच्ने, जे हो त्यही मनन गर्ने हुनु जरुरी छ। अब म बिस्तारो छोट्याउँदैछु, जाँदा जाँदै तपाईँहरूलाई आजको भिडियोले के के सपोर्ट गर्यो अथवा गरेन, गरेन भने पनि तपाईँले कमेन्ट गरिदिनुहोस्, गर्यो भने पनि ठिक छ, छैन गरेन त गरेन, के नगर्न पाइहाल्छ नि, कसै कुराले कसैलाई नगर्न पाइन्छ, गरेन भनिदिनुहोस्। किनभने तपाईँहरूको तर्कले पनि मलाई म चेन्ज हुन, म अझै निखारिन र अझै ज्ञानी हुनलाई सपोर्ट गर्छ भन्दै आजको छलफलबाट म लगभग लगभग बिदा हुने स्थितिमा छु। तपाईँलाई साँच्चीकै गाह्रो परिरहेको छ, तपाईँलाई एकदम आपत परिरहेको छ, विशेषतः कोरोनाको सन्तासको बेलामा घर जाने भनेर भने फेरि होइन रे भने, फेरि घर जाने रे भने काठमाडौँवासीहरूलाई त्यो जस्तो अवस्थामा जे भन्छन् त्यसको लागि त्यति बढी तडपिनै पर्दैन। जे हुन्छ परिस्थितिलाई म स्वीकार्छु, जे हुन्छ म सिचुएसनलाई म स्वीकार्छु, जे हुन्छ म जे अवस्था आए पनि म टिक्ने बन्छु, एडजस्ट हुन ट्राई गर्छु, म समाहित हुनतिर लाग्छु, म सजिलो बन्नतिर लाग्छु। किनकि सजिलो मेरो मस्तिष्कमा उत्पन्न भएका विषयवस्तुले हुन्छ, मेरा यी भन्छ सेन्सरी अर्ग्यानहरूले सपोर्ट गरेर हुन्छ, मेरो ब्रेनले, मेरा ब्रेनमा भएका केमिकलहरूले सपोर्ट गरेर, मेरो बौद्धिकता, मेरो साइकोलोजिकल सपोर्टले हुन्छ, मेरा सम्पूर्ण अन्तर्व्यक्तित्व सम्बन्धका आधारमा हुन्छ, एउटा मात्रै आधारले हुँदैन। जहाँ जस्तो सुकै परिस्थितिमा टिक्न सक्ने जिन्दगी हो भन्दै आजको छलफलबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।